ल मेट्रोपोलिटन सिटीमा चाहिँ छ सुविधा चाहिँ। ल फेरि भेटौँ। ल बनाएको। सो ठ्याक्कै 11 बजे चाहिँ एनजेपी आइपुगेको थियौँ। टक्क लगाएर चाहिँ यसरी मजाले डर लाग्दो चाहिँ हतार चाहिँ कहिले पनि कुनै पनि समय म भएको थिएन क्या साथीहरू। शताब्दी एक्सप्रेसको वासरुममा छु है। डाइनिङ टेबलहरू पनि रहेछ है। जस्तो आएँ उस्तै निन्द्राले छलक्कै छोपेछ अनि मजाले सुती पठाएछु म त। अनि भर्खरै आँखा खुल्यो, निन्द्राले साथ छोड्यो अनि म उठेँ र अहिले म छु हाम्रो चामलिङ बुबुको घरमा छु। Okay, hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज विगत कथा लिएर आएको छु। I hope कि तपाईँहरूले हेरेर इन्जोय गर्नुहुनेछ। हिजो म क्यालकटामा थिएँ। सो क्यालकटाबाट सिलगढी कसरी आएँ है, सो तपाईँहरू सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोस्, तबसम्म चाहिँ म फ्रेस हुनेछु है। अब फेरि पनि फ्ल्यासब्याक हुन जाँदैछ है त। 3 2 1 let's go. Okay, र ठ्याक्कै यहाँ उबर आएछ। ल मेट्रोपोलिटन सिटीमा चाहिँ छ सुविधा चाहिँ। ल फेरि भेटौँ। ल हुन्छ बाबा, हवस् फेरि भेट्नुपर्छ। हुन्छ। ब्याग चाहिँ अब यहाँ हाम्रो यहाँ लौरे बुबुको हो। हुन्छ बाबा, ल हुन्छ फुपू, हुन्छ फुपू। ल यत्तिकै बस्यो हुन्छ हुन्छ। ल बाई। हुन्छ।
नम्बर क्या है?
4195। ल यहाँबाट लागेको म, किनभने आज मेरो तपाईँको 2:25को चाहिँ ट्रेन छ, शताब्दी एक्सप्रेस। सो अहिले टाइम भन्नुपर्दा ठ्याक्क 1 बजेर 4 मिनट गयो। अनि यहाँ उबर पनि ठिक्कै आयो हाम्रो यहाँ काकाको। सो अहिले यो मुकुन्दपुरको क्लाइमेट मौसम भन्नुपर्दा एकदम ठिक्कको भइरहेछ। भर्खरै झरी परेर थाम्यो है। सो यहाँबाट जुन चाहिँ हाउडा रेलवे स्टेसनको डिस्टेन्स चाहिँ धेरै छैन, सायद 17 या 18। यहाँ से कितना डिस्टेंस है रेलवे स्टेशन का?
17 किलोमीटर।
17 किलोमीटर। और टाइम कितना लगेगा?
1 घन्टा।
1 घन्टा लगेगा। र टाइम चाहिँ अझै 1 घन्टा लाग्ने रहेछ नि त। सो त्यसैले अलिक छिटै जानुपर्छ, किनभने ट्राफिकसँग लड्नुपर्छ होला सायद। ओके, जुन चाहिँ तपाईँले त्यो अगाडि देख्नुहुँदैछ नि ठुलो ठुलो बिल्डिङहरू, सो त्यो चाहिँ आरएन हस्पिटल हो, नारायण हस्पिटल भन्छ अहिले चाहिँ। पहिला चाहिँ रविन्द्रनाथ ट्यागोर हस्पिटल भन्थ्यो है। सो एकदम दामी छ हस्पिटल। ओके, र हामी मा फ्लाइओभर भएर जाँदैछौँ है त। सो यो फ्लाइओभरबाटै दमदम एयरपोर्ट पनि जान्छ अनि हाउडा रेलवे स्टेसन, साथै हाम्रो सिलगढी दार्जिलिङ पनि यही फ्लाइओभर भएरै जानुपर्ने हुँदो रहेछ। यहाँबाट देख्दै शाहरुख खानको घर भन्छ है। ल अझ पनि हामी यो मा फ्लाइओभर भएरै जाँदैछौँ, जसको चाहिँ लम्बाइ तपाईँको करिब 7.4 किलोमिटरको लम्बाइ रहेछ मा फ्लाइओभर। ये जगह का नाम क्या है सर जी?
रे रोड।
रे रोड, स्वर्णिम विजयद्वार रे रोड। र हाम्रो तिरङ्गा फरफराइरहेको छ। सायद 15 अगस्तको तयारी हुँदो रहेछ यहाँनिर। हेर्नुहोस् न क्या मजाले।
बनाएको है। जो तपाईँले यहाँ अगाडि देख्नुहुँदैछ नि, यो चाहिँ तपाईँको नेताजी स्टेडियम, क्रिकेटको स्टेडियम, इडेन गार्डन। अगाडि देख्दै हेरेको चाहिँ आकाशवाणी भवन। हामी हावडा ब्रिज आइपुग्यौँ, जसलाई चाहिँ रविन्द्र सेतु पनि भनिने गर्छ। अनि अझै यहाँबाट 1.6 किलोमिटरको डिस्टेन्स देखाउँदैछ। अनि 2 बजेर चाहिँ 14 मिनटमा पुग्छ भनेर चाहिँ गुगल बाबाबाट चाहिँ थाहा लाग्यो। सो यो चाहिँ Howrah Bridge. Right now time is 2:11 in the afternoon. Just reach Howrah railway station.
ठीक।
Thank you so much, sir. ल सर जी, वो जो शताब्दी एक्सप्रेस हाँ, यहाँ से, यहाँ से।
वाला है। 11 नंबर, 11।
कहाँ से? यहाँ से सीधा ना?
ना, वो
उधर से, उधर सीधा।
हाँ, आइए, पहुँचा देंगे।
नहीं नहीं नहीं, ठीक है, ठीक है, ठीक है, नहीं नहीं, ठीक है, ठीक है। ल, टाइम भन्नुपर्दा चाहिँ तपाईँको 2 बजेर 12 मिनट गयो। सो शताब्दी एक्सप्रेस अघि नै लागिसक्यो। प्लेटफर्म नम्बर 11 भन्दैछ है उहाँहरूले चाहिँ। ल, एकपल्ट यहाँभित्र नि सोधौँ बुझौँ।
अरे मेरे को जाने का।
अम्बो, यत्तिको चाहिँ हतार चाहिँ कहिले पनि कुनै पनि समयमा भएको थिएन क्या। अम्बो, यत्तिको डरलाग्दो चाहिँ हतार चाहिँ कहिले पनि कुनै पनि समयमा भएको थिएन क्या। प्लेटफर्म नम्बर 11। मैले चाहिँ एक्चुली अघि भन्नुपर्दा चाहिँ म अलरेडी लेट भइसकेको थिएँ। फेरि यता मुकुन्दपुरबाट यता हावडा रेलवे स्टेसन आउँदा चाहिँ यस्तो डरलाग्दो जाम भएको थियो। महा फ्लाइओभरमा मात्रै तपाईँको भन्नुपर्दा 7.4 किलोमिटरको लामो महा फ्लाइओभरबाट आउँदा चाहिँ एकदमै डरलाग्दो ट्राफिक जाममा फँसेको थिएँ म है। सो मनमा नै मैले चाहिँ ईश्वरलाई चाहिँ अलिकति ट्रेन चाहिँ लेट होस् भनेर प्रे गरेको थिएँ है। सो साँच्चै ईश्वरले सुनिदिनु भएको छ मेरो प्रार्थना, thank God. र प्लेटफर्म एकदम खाली छ, प्लेटफर्म नम्बर 11मा लाग्दैछ। सो ट्रेन चाहिँ आउँदैछ, भर्खरै एनाउन्समेन्ट भयो, thank God. Right now time is 2:20 in the afternoon र शताब्दी एक्सप्रेस भर्खरै लाग्दैछ, हेर्नुहोस् न।
103 L. Yeah, that guy have a white baseball cap on. Not at the time, but she said they both say mid-20s, kind of light blonde hair, light brown hair, and he had a mustache. Looked like.
Finally right टाइममा चढ्दैछु है शताब्दी एक्सप्रेसमा। ल, ट्रेन लेट भएर फाइनली। ल, ढुक्क भयो। अब चाहिँ मेरो चाहिँ हो berth number 9, I think 9 यही होला, 9, यस। यहाँ चाहिँ यसरी बसेर टक्क लाएर जानुपर्ने हुन्छ।
103 L. Yeah, that guy have a white baseball cap on. Not at the time, but she said they both say mid-20s, kind of light blonde.
र अहिले म चाहिँ शताब्दी एक्सप्रेसको वासरुममा छु है। सो निट एन्ड क्लिन राखेको रहेछ, हेर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ टोइलेट यस्तो छ। अनि टक्क लगाएर यो चाहिँ ह्यान्ड सेनिटाइज गर्ने, यो ह्यान्ड वास गर्ने यो पनि राखेको रहेछ लिक्विडमा है। अनि यता ऐना, अनि यहाँ चाहिँ म ल यस्तो छ शताब्दी एक्सप्रेस चाहिँ। सो सिट चाहिँ यस्तो टक्क लगाएर यसरी मजाले बसेर। सो यहाँ चाहिँ मजाले डाइनिङ टेबलहरू पनि रहेछ है, हेर्न सक्नुहुन्छ। ल सफा छ, तर पनि त्यति धेरै छैन क्या, एकदम जग्गा सिटहरू खाली खाली। ल ये फ्री है क्या?
ये सर्विस में है।
ओ अच्छा, सर्विस।
हम भी सर्विस में एनजेपी जाएंगे ना।
हाँ जी, हाँ जी। Thank you.
ये इसके बाद सब सर्विस में है।
अच्छा, thank you, thank you.
खाली नहीं था लंच।
ओके, सबै यो सर्भिसमा है, फ्री हाल्नुपर्ने हुन्छ होला नि त। सो के के रहेछ यसमा? यो रहेछ यो नोभा, सायद यो चाहिँ दुध पाउडर होला नि त। यो दुध पाउडर रहेछ। टाइम भन्नुपर्दा 7 बजेर 43 मिनट गयो है। सो डिनर आयो। के के रहेछ है शताब्दी एक्सप्रेसको खाना कस्तो रहेछ है त, कस्तो रहेछ है त। ओके, र शताब्दी एक्सप्रेसको जुन चाहिँ डिनर भन्नुपर्दा चाहिँ चामल भात है, दाल रहेछ, अनि यो मटर पनिरको सब्जी होला, अनि यहाँ चाहिँ आलु सिबी रहेछ, दही, सुक्खा रोटी, अनि यो चाहिँ पिकल रहेछ। सो ल खाइदिउँ अब। Pickle, pickle, pickle.
पहिला चाहिँ रोटी खाइदिउँ ल, रोटी chapati. It's time to dinner. ल ले साथीहरू, ल रात्रि भोजन भयो दामी तरिकाले। अब रात्रि भोजनपछि फेरि हेर्नुहोस् न आइसक्रिम। शताब्दी एक्सप्रेसमा चाहिँ कन्टिन्युसली यात्रा गऱ्यो भने चाहिँ मोटिने रहेछ मजाले। यस्तो रहेछ आइसक्रिम चाहिँ, हेर्नुहोस् है। राति आइसक्रिम खाँदा त बिसाउँदैन होला नि, तर सिलगढी त गरमै हुन्छ। ल ले साथीहरू, not bad, yummy. Okay, right now time is 11 o'clock in the night. Just reached NJP. कताबाट हो? सो अहिले भर्खर मात्रामा सञ्जय बुबुले कल गर्नुभएको थियो, अस्तिको ठाउँमा आऊ है भनेर भन्नुहुँदैछ। सायद बाइक ल्याएर आउनु होला। ल।
कस्तो होला तिमीलाई मैले त्यहाँ आऊ भनेको, म त भित्रै पसेर छेउमा बसिरहेको।
कहाँ म त कता हो कता राति, अन्त उताबाट पो बाहिर निस्केछु म त। ल हाम्रो यहाँ बुबु ठ्याक्कै फेरि एनजिपी आइरहनु भएको छ, मलाई टक्कै फोन गर्नुभयो, ढुक्क लाग्यो। ल अलिकति 10 मिनट लेट भयो ट्रेन चाहिँ, उताबाट 10 मिनट लेटमा हिँडेको। सो ठ्याक्कै 11 बजी चाहिँ एनजिपी आइपुगेको थियौँ र जस्तो एनजिपीमा कदम राख्यो उस्तै फेरि बुबुले ठ्याक्कै फोन गर्यो र बुबु पनि ठिक्कै आइरहनु भएको रहेछ भाइ सम्झेर। र thank you so much बुबु,